हेलो गाइज, अहिले भनेको म पुल्चोकमा छु है। पुल्चोकदेखि काठमाडौँ दरबार स्क्वायरमा जाँदैछु भ्लग बनाउनुको लागि केही। आजको दिन, आज शनिबारको दिन। Let's see के कस्तो लाग्यो, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र सेयर गर्न पनि नबिर्सिनु होला। काठमाडौँमा बसको यात्रा रमाइलो छ, जे होस् भाडा सस्तो छ, 20, 25, 30 रुपियाँ हो। मित्रहरू, अहिले भनेको म हनुमान ढोका दरबार क्षेत्रमा छु। यो मेरो पछाडि देखिरहेछ हनुमान ढोका दरबार क्षेत्र, अँध्यारो। ब्लेस मी। म अहिले के भन्छ हौ ठाउँको नाम, बसन्तपुरमा छु। बसन्तपुरमा आइपुगेको छु। ओ my God, over छ यो पछाडि हेर्न सकिन्छ दरबार, बसन्तपुरको दरबार हो यो। गाइजहरू, अहिले भनेको म हनुमान ढोकामा आइपुगेको छु। आज बसन्तपुरको हनुमान ढोका, यो मेरो पछाडि देखिरहेको छ सेतो हनुमान ढोका। यहाँभित्र पनि हेर्नुपर्छ, पस्न पाइयो भने टिकट काटेर पसेर अब भिडियो गर्न पाइयो भने भिडियो गर्ने हो। यो बाहिर चाहिँ एकदमै बजार लागिरहेछ। यस दरबारमा चाहिँ पृथ्वीनारायण शाहको पालादेखि लिएर अहिलेको हाल छोड्नु भएको राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पालासम्मको राजाहरूको तस्बिर रहेको रहेछ यहाँ। हामीले यहाँ गएर उहाँहरूको नामहरू, उहाँको जन्म मितिहरू सबै बुझ्न सक्नेछौँ। यहाँ गएर यहाँ मजाले बुझ्न सकिन्छ। यो मेरो पछाडि देखिएको गाडी चाहिँ राजा महेन्द्र वीरविक्रम शाहदेवको गाडी, जुन चाहिँ जनकपुरमा बम प्रहारबाट क्षति भएको ल्यान्ड रोभर जिप हो यो। 2018 साल माघ 9 गते स्वर्गीय राजा महेन्द्र वीरविक्रम शाहलाई बम आक्रमण गरिएको गाडी यही नै रहेछ, एकदमै पुरानो। यो मेरो पछाडि देखेको चाहिँ हनुमान मन्दिरको गेट रहेछ। अस्ति भुइँचालोले, 72 सालको भुइँचालोले गेट भत्किएर चाहिँ अहिले टुक्रा टुक्रामा परिणत भएको रहेछ। त्यही भएर एउटा टुक्रा चाहिँ हराएको कारणले गरेर चाहिँ अहिले गेट पुरा भएको छैन। अब कहाँको के भयो होइन, कसैले भेटेको छैन। त्यही भएर चाहिँ समस्या भएर चाहिँ अहिले यसरी म्युजियममा राखिएको छ। अहिले भनेको म अर्को साइडपट्टि हनुमान ढोका पसेको छु। यो यता पछाडि देखिन्छ, यहाँ भित्र पस्नुपर्ने, भित्र जानुपर्ने। अब यो चाहिँ सभा हल रहेछ। यहाँनिर जति पनि विदेशीहरू मन्त्रीहरू आउँथे, यहाँ बसेर चाहिँ मिटिङ गर्ने, मिटिङहरू पारित गर्ने कामहरू हुँदो रहेछ यो सभा हलमा। 2046 सालमा पनि भारतले नाकाबन्दी लगाइदिएको रहेछ। त्यति बेला यो चाहिँ गाडीहरू पेट्रोलको लागि लाइनमा बसेको। अहिले म अझै घुमिरहेको छु बसन्तपुरदेखि सबै हेरेर। अब कोही ठाउँ भिडियो गर्न नपाइने रहेछ है, त्यहाँ अब यसो अनुगमन मात्र गरेर आइयो। अलिअलि त मैले देखाइहालेँ भिडियोमा। अहिले पनि म घुमिरहेको छु। यहाँ एकदमै भिड छ बाटोमा।
अब राख्ने आमा, अब उठाउने हो। म त यहाँ
होलसेल दोकान, सबै होलसेल दोकान।
घुम्दा घुम्दै क्रममा अहिले म यहाँ शहीद गेट भर्खरमा आइपुगेको छु है। यो पछाडि देखेको मेरो शहीद गेट छ। म उता बसन्तपुरको सिंहदरबार घुमेर अहिले शहीद गेटमा आइपुगेको छु। यहाँ शहीद गेट हो कि के गेट हो, गेट चाहिँ गेटै छ, गेटमा आइपुगेको छु है। र यो मेरो पछाडि देखिँदैछ धरहरा, देखिन्छ कि देखिँदैन हौ, बसले पो छेकिदियो त है। घुमिफिरी रुम्जाटार भने जस्तै घुमफिर गरेर फेरि पुलचोक आइपुगेको छु। बेलुकी बस्नको लागि नरेश दाईहरूसँगै, यिनीहरू नरेश दाईहरूकै होटलमा बस्नको लागि भनेर फेरि फर्केको छु। यो चाहिँ पुलचोक हो गाइज।